हस्, ल बाँकी कक्षालाई अगाडि बढाइदिनका लागि हामीसँग हुनुहुन्छ Samjhana Adhikari. Samjhana ma'am, please class अगाडि।
हस्, धेरै धेरै धन्यवाद आदरणीय डाक्टर ताराप्रसाद गिरी सरलाई। मान्छेको बोली बन्दुकको गोली भन्दा पनि शक्तिशाली हुन्छ। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा, मेरो नाम सम्झना अधिकारी, ठेगाना झापा गौरीगञ्जबाट। पेसाले म एक मोटिभेसनल स्पिकर ट्रेनर। विगत लामो समयदेखि म इन्सुरेन्स क्षेत्रमा पनि क्रियाशील रहँदै आएकी छु। आजको यो सेसनमा हामी 144औं ब्याचको दोस्रो दिनको दोस्रो सेसनमा हामी यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सरम्यामहरू, आज मिति 2081 साल वैशाख महिनाको आज 4 गते, तदनुसार सन् 2024 आज अप्रिल 16 तारिक। अप्रिल 16 तारिक आज मङ्गलबारको दिन साँझको 7:55 गइसकेको छ। हामी छौँ Jagran academy and retreat centre प्रालीले आयोजना गरेको 7 दिवसीय public speaking and personality development कार्यक्रममा। आजको यस सेसनमा हामीहरू देश तथा विदेशबाट भर्चुअल माध्यमद्वारा जोडिएका छौँ र यहाँहरूसँगको मेरो विषयवस्तु रहेको छ उद्घोषण के हो र कसरी गर्ने, यसैको सन्दर्भमा आजको मेरो प्रस्तुति रहेको छ। प्रस्तुतिको सुरुवात गर्नुभन्दा पहिला यहाँहरू सबैजना सर म्यामहरूले सर भिडियो अन गरेर बसिदिनु होला। सबैजनाले भिडियोलाई क्यामेरा अन गरेर माइक्रोफोनलाई आवश्यक परेको खण्डमा मात्र अनम्युट गरिदिनु होला। र त्यस्तै गरेर आजको यो सेसनमा सबैजना यहाँहरू सर म्यामहरूलाई मैले बढीमा 1 घन्टाको समय दिनेछु भन्दै अब म भरे स्लाइड मार्फतबाट अगाडि बढ्छु। कुनै पनि जिज्ञासाहरू भएमा सेसनको अन्तिममा प्रश्नोत्तर सेसन हाम्रो 15 मिनटको रहनेछ, त्यो सेसनमा राख्न सक्नुहुन्छ। अब म स्लाइड सेयर गर्छु है त। रेडी हुनुहुन्छ यो सेसनमा सबैजना सर म्यामहरू? ओके, माइक्रोफोनलाई म्युट गरिदिनु होला, आवश्यक परेको खण्डमा मात्र अनम्युट गरेर बोल्नु होला है त सर म्यामहरू।
रेडी छ म्याम, रेडी।
Basanta ma'am,
अस्ति नै नि।
Okay ma'am.
Slide share भइरहेछ?
हजुर म्याम, भएको ठिक छ, अगाडि बढी।
स्लाइड सेयर भइरहेछ म्याम? ओके
मैले अस्ति बोराले
okay ma'am, okay.
सानीहरूको पाला हिले लर गरेको। हामी पनि तल जाने।
हल्ला आयो, अनम्युट म्युट गरेर राख्नु होला।
सर्ट आउँदो रहेछ।
कसकोबाट हल्ला आइरहेको हो सर म्यामहरू? कसकोबाट हल्ला आइरहेको? ल, आजको 141 144 ब्याच होइन हाम्रो यो बसन्त म्याम?
यस हो म्याम, हो।
144 ब्याचको नयाँ सहभागी सर म्यामहरूले भन्नु होला, उद्घोषक र उद्घोषणमा के फरक छ ल भन्नुहोस् त मलाई।
उद्घोषक भनेको कर्ता हो, उद्घोषण भनेको चाहिँ कार्य।
हो, एकदम एकदम हेरौँ है त, यहाँ हेर्नुहोस् त। दर्शक वा श्रोता समक्ष प्रत्यक्ष रूपमा विविध पक्ष वा विषयसँग सम्बन्धित सभा वा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक वा मास्टर अफ सेरेमनी, सर्टकटमा हामी छोटकरीमा एमसी पनि भनिन्छौँ। उद्घोषकले दर्शक, श्रोता र कार्यक्रम बीच माध्यम भई कार्य गर्दछ है त, एउटा
मेरो क्लियर देखिएन है, क्लियर देखिएन,
हजुर
पुलको रूपमा कार्य गर्दछ।
क्लियर देखिएन, छेउतिर भयो,
देखिएन?
सर, यता त देखिएको छ, मेरोमा देखिएको छ, हजुरहरूकोमा कस्तो छ है सर म्यामहरू?
काटिएर आयो,
मेरो पनि क्लियर छ म्याम, क्लियर छ।
त्यो मोबाइलबाट भएको भएर हुनु पनि हुनसक्छ।
ठिक मोबाइल।
काटिएर आयो क्या?
नेट चलो होला नि त।
सुन्दा पनि हुन्छ सर सुन्दा पनि हुन्छ है त। उद्घोषण भनेको हेर्नुहोस् त, कार्यक्रम र श्रोता दर्शक बीच सन्तुलन कायम राख्न वा सञ्चारको कमी, कम्युनिकेसन ग्याप हुन नदिनका लागि उद्घोषकले बोल्ने प्रक्रियालाई उद्घोषण भनिन्छ। बोल्ने प्रक्रियालाई, उद्घोषकले बोल्ने प्रक्रियालाई उद्घोषण भनेर भनिन्छ भने उद्घोषक भनेको चाहिँ के हो त भने कार्यक्रम सञ्चालन गर्ने व्यक्ति है। अघि पनि सरले भनिसक्नुभयो, हो व्यक्तिलाई हामी उद्घोषक भनेर भन्छौँ है त। बुझ्नुभयो है? कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक भनेर भन्छौँ भनेदेखि उद्घोषकले बोल्ने त्यो प्रक्रिया, त्यो कार्य, त्यसलाई चाहिँ हामी उद्घोषण भनेर भन्छौँ है। अब हेर्नुहोस् त, उद्घोषण कति प्रकारको हुन्छ त? उद्घोषण दुई प्रकारको हुने रहेछ, प्रत्यक्ष उद्घोषण र अप्रत्यक्ष उद्घोषण। सरसर्ती यो थ्योरी हो, सरसर्ती म अगाडि बढ्छु। खुल्ला मञ्च वा बन्द हलमा हुने कार्यक्रममा उद्घोषण गर्ने अर्थात् दर्शक वा श्रोता सामु रहेर प्रत्यक्ष सञ्चालन गर्ने प्रक्रियालाई प्रत्यक्ष उद्घोषण भनिन्छ। यस प्रकारका उद्घोषणमा उद्घोषक र दर्शक वा श्रोताको प्रत्यक्ष सम्पर्क हुने हुँदा तत्कालै प्रतिक्रिया देखिन्छ, तुरुन्त फिडब्याक पाइन्छ भने त्यो प्रत्यक्ष हो।
हाम्रो यो कार्यक्रम अघि भर्खर उद्घोषण गरियो, त्यो उद्घोषण हाम्रो सर ताल सरले गराउनु भयो, त्यो के हो त? प्रत्यक्ष उद्घोषण। तत्काल फिडब्याक पाइयो भने त्यो के हो त? प्रत्यक्ष उद्घोषण हो है। अप्रत्यक्ष उद्घोषण भनेको तत्काल फिडब्याक नपाइने, जस्तै हेर्नुहोस् त, रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जालहरू मार्फत सञ्चालन गर्ने कुनै पनि कार्यक्रमलाई अप्रत्यक्ष उद्घोषण भनिन्छ। त्यहाँ चाहिँ तत्काल फिडब्याक पाइँदैन, कस्तो भयो त कार्यक्रम, तुरुन्त प्रतिक्रिया पाइँदैन भने त्यो के हो त? अप्रत्यक्ष उद्घोषण। बुझ्नुभयो है सर म्यामहरू? सरल थ्योरीमा अगाडि बढ्छु। अब कार्यक्रमका प्रकारहरू हेर्नुहोस् त, कार्यक्रमका प्रकारहरू पनि हामी सरल हेरौँ है त एकचोटि। समारोह, उद्घाटन समारोह, समापन समारोह, हस्तान्तरण समारोह, विमोचन समारोह, अभिनन्दन समारोह, वार्षिक उत्सव आदि समारोह अन्तर्गतका कार्यक्रम प्रकारहरू। त्यस्तै गरेर गोष्ठी अन्तर्गत कार्यशाला गोष्ठी, विचार गोष्ठी भए, प्रवचन आदि है। अनि सभा अन्तर्गत आम विचार सभा, श्रद्धाञ्जली सभा, शोक सभा, साधारण सभा आदि है त। यो सरल हामी थ्योरी जान्छौँ। त्यसपछि भेला अन्तर्गत हेर्नुहोस् त, साधारण भेला, विशेष भेला, प्रौढ भेला, बाल भेला, महिला भेला आदि। सम्मेलन अन्तर्गत पत्रकार सम्मेलन, धार्मिक सम्मेलन, वार्षिक सम्मेलन, राजनैतिक सम्मेलन है त। प्रदर्शनीमा सर्कस, नाटक, सांस्कृतिक पुस्तक, फोटो प्रदर्शनहरू आदि भइहाल्यो। त्यसै गरेर विविधमा मेला, जुलुस, र्याली, यात्रा आदि, यो चाहिँ विविध अन्तर्गत कार्यक्रमका यी प्रकारहरू भए है त। त्यस्तै गरेर अब अर्को रहेको छ यो थ्योरी सर र यो हजुरहरूलाई स्लाइड आइहाल्छ। अब कुशल उद्घोषकमा हेर्नुहोस् त, कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू। एउटा कुशल उद्घोषक हुनको लागि कस्तो गुणहरू आवश्यक पर्दछ त? ल एउटा बुँदा भन्नुहोस् त कसैले, जसले भन्नुभए पनि हुन्छ, नयाँ सहभागी सर म्यामहरू है त। कुशल उद्घोषकमा कस्तो गुण हुनुपर्दो रहेछ त? ल भन्नुहोस् त, प्रेम श्रेष्ठ सर नै भन्न खोज्दै हुनुहुन्छ। ल सर, प्लिज सर।
बोलीमा स्पष्टता हुनुपर्छ।
हो, एकदम बोलीमा स्पष्टता है, हेरौँ है त।
अनि समयको पनि ख्याल गर्ने हुनु पर्यो।
हो, एकदम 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 सर। आत्मविश्वास एवं आकर्षक व्यक्तित्व। आत्मविश्वास हुनु पर्यो, मैले कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने खालको त्यो आत्मविश्वास हुनु है। अनि आकर्षक व्यक्तित्व के हुनु पर्यो? आकर्षक हुनु पर्यो। मेन त आउट अफ पर्सनालिटी, पोसाकहरू के हुनु पर्यो? आकर्षक हुनु पर्यो एज एउटा उद्घोषकमा है त, कुशल उद्घोषक हुनको लागि। अर्को रहेको छ हेर्नुहोस् त, स्वास्थ्य हुनु पर्यो, फुर्तिलो र हँसिलो। स्वस्थ हुनु पर्यो। अस्वस्थ भयो भने के भयो? कार्यक्रममा ध्यान केन्द्रित गर्न सकिँदैन नि त। कार्यक्रम सञ्चालन गर्न गइरहेको छ एज अ उद्घोषक भनेपछि त्यहाँ ध्यान केन्द्रित गर्न सकिँदैन। त्यही भएर स्वस्थ हुनु पर्यो, फुर्तिलो त हुनै पर्यो, अनि हँसिलो हुनु पर्यो। हँसिलो मुस्कानसहित, हिजो हामीले सिकिसकेका छौँ ऱ्यापो बिल्डिङमा, एकदम मुस्कानसहित स्माइलसहित होइन कार्यक्रममा जानुपर्छ कार्यक्रम सञ्चालन गर्दाखेरि। अब त्यो भयो भने के हुन्छ? त्यहाँ कनेक्सन बिल्ड हुन्छ, सबै दर्शक श्रोताहरूले एउटा उद्घोषकलाई रुचाउने हुन्छ नि त। त्यो भएको भएर पनि हँसिलो हुनु पर्यो है। अब अर्को 3 नम्बरमा रहेको छ कुशलता र दक्षता। कुशलता हुनु पर्यो। एउटा कुशल उद्घोषकमा के हुनु पर्यो त? एउटा उद्घोषक कुशल हुनको लागि कुशलता हुनु पर्यो, दक्षता हुनु पर्यो, दखल हुनु पर्यो, अनुभवहरू हुनु पर्यो। कहिलेकाहीँ कार्यक्रममा तत्काल निर्णय लिनुपर्ने हुन्छ, त्यो अवस्थामा कार्यक्रमलाई कसरी अगाडि लैजाने त भन्ने खालको चाहिँ तत्काल निर्णय लिन सक्ने त्यस्तो खालको दखल हुनु पर्यो एउटा उद्घोषक है। यो उद्घोषकमा यो गुणहरू भए। अब आवाजमा विविधता, एउटै आवाजमा बोल्यो भने के हुन्छ? मोनोटोनस हुन्छ, आवाज एकदम कस्तो झन्झटिलो सुनिन्छ कि त्यो आवाज सुन्न त्यति इन्ट्रेस्ट लाग्दैन। त्यही भएर आवाजमा विविधता हुनु पर्यो, उतार चढाव हुनु पर्यो आवाजमा, कहिले हाई पिचमा लो पिचमा, त्यसरी चाहिँ आवाजमा विविधता पनि पर्छ एउटा कुशल उद्घोषकमा। भाषा शैली, मैले कस्तो जानेको छु होइन, त्यो म कुन समुदायमा चाहिँ कार्यक्रम सञ्चालन गर्न गएको छु त हो, त्यो समुदायले चाहिँ बुझ्ने खालको भाषा चाहिँ बोल्नुपर्छ एउटा उद्घोषकले है। त्यो क्षमता हुनु पर्यो एउटा उद्घोषकमा। अर्को 6 नम्बर रहेको छ प्रभावकारी प्रस्तुति। प्रस्तुति शैली सबै थोक छ, कुशलता छ, दक्षता छ, सबै कुरा भएर पनि त्यो प्रस्तुति गर्ने शैली प्रभावकारी भएन भने त्यो कार्यक्रम के हुँदैन त? प्रभावकारी कार्यक्रम हुँदैन। त्यही भएर प्रस्तुति शैली पनि एकदम प्रभावकारी हुनु पर्यो। अभिनयात्मक गुण, अभिनयात्मक गुण हुनु पर्यो। कहिलेकाहीँ चुटकिला भन्ने, नाटक भन्ने, हँसाउने त्यस्तो खालको पनि क्षमता हुनु पर्यो एज अ उद्घोषकमा है। अर्को यान्त्रिक वस्तुहरूको ज्ञान। अहिले त प्रोजेक्टरहरूको प्रचलनमा धेरै आएको हुन्छ होइन। प्रोजेक्टरहरू कसरी जडान गर्ने, माइक्रोफोन अन अफ कसरी गर्ने, यी कुराहरू पनि सामान्य आवश्यक अनुसारको चाहिँ एउटा उद्घोषकमा के हुनुपर्छ त यो कुराहरूको जानकारी हुनुपर्दछ है त। यो भए चाहिँ उद्घोषकमा हुनुपर्ने गुणहरू। बुझ्नुभयो यो कुराहरू यहाँहरूले बुझ्नुभयो सबैजना सर म्यामहरूले?
बुझियो म्याम, बुझिरहेको छु।
ओके, अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ है त। यो थ्योरिकल कुराहरू हो। अब उद्घोषकले के कुरा गर्नु हुँदैन त, गर्न नहुने कुरा है त। के गर्नु हुँदैन होला ल भन्नुहोस् त, के गर्नुहुन्न एउटा उद्घोषकले?
अस्पष्ट बोली भनेको अकमकाएर बोल्न भएन।
हो हो, एकदम। अर्को अर्को अझै अझै धेरै कुराहरू छन् नि त, अझै जाउँ त ल। जसले पनि भन्ने, यहाँ त 5000 सम्झिँदै बोल्ने हो नि त है।
अनि समयमा पुग्नु पनि पर्छ, लगभग 1 घन्टा अगाडि पुग्नु पनि पर्छ।
त्यो कुरा अस्पष्ट बोली हेर्नु त, स्पष्टसँग बोल्नु पर्यो, अस्पष्ट बोल्नु भएन। कृत्रिम अत्याधिक थेगोको प्रयोग कसैको हुन्छ नि, मदन कुमार सरले के भन्दै हुनुहुन्छ सर?
डराउनु भएन, डराउनु भएन भनेको म जस्तो भनेर।
हो हो, एकदम एकदम एकदम। अब कृत्रिम अत्याधिक थेगो, कसैले चाहिँ चाहिँ अँ अँ तपाईँको यस्तो थेगोहरू हुन्छ नि त, त्यस्तो थेगोहरू चाहिँ हामीले चाहिँ पज गरेर त्यसलाई हटाउनु पर्यो होइन। पज गरेर चाहिँ हटाउने त्यो कुराहरू हामी सिक्छौँ पछि। यस्ता थेगोहरू प्रयोग गर्नु भएन एउटा उद्घोषक। त्यस्तै गरेर अर्को रहेको छ धारा प्रवाह धेरै मधुरो वा धेरै उच्च स्वरको प्रयोग। एकदम धारा प्रवाह कन्टिन्यू होइन, त्यो बोलिरहने बुझ्न पनि समस्या हुने कि त्यस्तो खालको पनि बोल्नु भएन, पज गर्दै बोल्नु पर्यो। धेरै मधुरो सुन्नै नसकिने त्यो पनि बोल्नु भएन र एकदम उच्च स्वरमा त्यस्तो खालको पनि एउटा उद्घोषकले प्रयोग गर्नु हुँदैन, बोल्नु हुँदैन है त। अब अर्को रहेको छ वक्तालाई निम्त्याउन वा सम्मान गर्न अधुरो वाक्यको प्रयोग गर्नु। वक्तालाई निम्त्याउन लागि मैले विनिता म्यामलाई यहाँ यो स्टेजमा मञ्चमा शुभकामना मन्तव्य राखिदिन हुनको लागि विनिता म्यामलाई हार्दिक अनुरोध गर्दछु भन्दा भयो त भएन नि त। विनिता म्याम भनेपछि त्यो अधुरो भयो नि त। विनिता भट्टराई भनेर पुरा वाक्य होइन, त्यसरी सम्मान गर्नको लागि अथवा वक्तालाई निम्त्याउनको लागि हामीले चाहिँ पुरा नाम थरसहित त्यसरी बोलाउनुपर्छ है। अब अति छोटो, एकदम छोटो वाक्य पनि बोल्नु भएन र अनावश्यक एकदम लामो बोलाइ पनि बोल्नु भएन। के बोल्नुपर्ने कुरा हो त्यो कुराहरू बोल्नुपर्छ एउटा उद्घोषकले। कुनै वक्तृत्व कला वा भाषण जस्तो भावभङ्गी वा हावभाव प्रदर्शन गर्नु हुँदैन है। त्यो अब नचाहिने धेरै लामो बोल्ने वक्तृत्व कलाहरू जस्तो एकदम त्यस्तो खालको पनि उद्घोषकले बोल्नु भएन। के बोल्नुपर्ने त भन्ने कुराहरू ध्यान केन्द्रित गरेर त्यस्तो कुराहरू मात्र बोल्नुपर्छ है त। भड्किलो कपडा वा गहनाको प्रयोग गर्नु भएन है। सुहाउने पोसाक, औपचारिक पोसाकहरू लगाउनुपर्छ। माइक्रोफोनमा अनावश्यक फुफू गर्नु हुँदैन। अनावश्यक फुफू गर्दा के हुन्छ, अशोभनीय देखिन्छ नि त होइन। कसैले त ढकढक हान्ने, माइक चेक माइक चेक त्यस्तो पनि चलन छ होइन, त्यस्तो गर्नु भएन। यदि माइक्रोफोन ठिक छ, चेकै गर्न मन लाग्यो भने टक्क यसरी चेक गर्न पनि सकिन्छ नि त, हो त्यसरी। किनकि यो कुराहरूलाई पनि हामीले एकदम ध्यान दिनुपर्छ एज अ उद्घोषक है त। बुझ्नुभयो है यहाँसम्म? बुझ्नु भएको छ विनिता भट्टराई म्याम? अब हेर्नुहोस् त, अर्को हामीले एज अ उद्घोषक कार्यक्रम सञ्चालन गर्न जाँदै गर्दा त्योभन्दा अगाडि के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि 5W1H है, त्यो कुरा थाहा पाउनु पर्यो। अब के हो त 5W1H भनेको? होइन, कार्यक्रम कहिले हुने हो है, त्यो कार्यक्रमको मिति थाहा हुनुपर्छ, कहाँ हुने हो, स्थान थाहा पाउनु पर्यो। त्यसपछि को आयोजक को हो त, कसले आयोजना गरेको त्यो कार्यक्रम, त्यो कुराहरू थाहा पाउनु पर्यो। अनि किन, के उद्देश्यले कार्यक्रम आयोजना गरेको होइन, कार्यक्रमको नाम के हो, यी कुराहरूलाई यत्तिकै ल कार्यक्रम सञ्चालन गर्न बोलायो भनेर हावाको तालमा गएर त भएन। यी कुराहरू चाहिँ अग्रिम जानकारी अगाडि नै थाहा पाउनुपर्छ। अनि कार्यक्रम कसरी हुँदैछ त, सभा समारोह हो कि होइन, कसरी सम्मेलन हो कि त्यो कार्यक्रम कसरी हुँदैछ, त्यो कुराहरूको जानकारी पर्छ एज अ उद्घोषक कार्यक्रम सञ्चालन गर्न जाँदै गर्दा है त। अब अर्को हेर्नुहोस् त, कार्यक्रम पूर्व ध्यान दिनुपर्ने कुरा। कार्यक्रम को अगाडि नै हामीले चाहिँ के गर्नुपर्छ, ध्यान दिनु पर्यो, यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो। कार्यक्रमको उद्देश्य के हो, कुन उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ त, त्यो उद्देश्य थाहा भयो भने अब कार्यक्रमलाई कसरी लैजाने भन्ने एउटा उद्घोषकले त्यो थाहा पाउँछ नि त, कसरी लाने त भन्ने कुराहरूको तरिका थाहा हुन्छ होइन। त्यो भएर उद्देश्य थाहा पाउनु, के उद्देश्यले कार्यक्रम आयोजना गर्छ त भन्ने। अर्को कार्यक्रमको विवरण, तालिका निर्माण, विवरण, कार्यक्रमको विवरण भन्ने बित्तिकै अब अतिथि, प्रमुख अतिथि कसलाई बनाउने, विशेष अतिथि कसलाई बनाउने, त्यो विवरण, सम्पूर्ण विवरण चाहिँ निर्माण गर्नुपर्छ, विवरण बनाउनु पर्यो एज अ उद्घोषकले आयोजकसँग सल्लाह लिएर है त, आयोजकसँग बसेर कार्यक्रम सञ्चालन गर्न जानु पूर्व अगाडि चाहिँ यी कुरा थाहा पाउनुपर्छ। अर्को व्यक्तित्व, अतिथि वा वक्ताको जानकारी लिनु। अतिथि कुन संस्थालाई, कहाँबाट चाहिँ कुन संस्थालाई प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ त, उहाँको व्यक्तित्व होइन, मेन त उहाँको प्रोफाइल के हो त भन्ने कुरा चाहिँ वक्ताको अथवा अतिथिहरूको चाहिँ त्यो कुराहरू जानकारी लिनुपर्छ। बोल्ने वक्ताहरू हुनुहुन्छ भने कहाँबाट आउँदै हुनुहुन्छ, कुन संस्थालाई प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ त, त्यो कुराहरू पनि जानकारी लिनुपर्छ एज अ उद्घोषक। अब वक्ताहरूलाई जानकारी दिने, अब वक्ताहरूलाई कस्तो जानकारी दिने त, उहाँहरूलाई बोल्न कुन विषयमा बोल्न लगाउने हो त। जस्तो अब एउटा टाइम म्यानेजमेन्टको बारेमा उहाँहरूलाई आधी घन्टा बोल्ने समय राखेको रहेछ भने अगाडि नै जानकारीको ल है हजुरले चाहिँ आधी घन्टा यो कार्यक्रममा हजुरको बोल्ने पालो छ भनेर चाहिँ अगाडि नै जानकारी दियो भने के हुन्छ त, उहाँहरूले बोल्ने चान्स हुन्छ नि त। तुरुन्तै एक्कासी बोल्न लगायो भने उहाँहरूलाई असहज हुन्छ। त्यो भएको भएर पनि एउटा उद्घोषकले चाहिँ को कोले बोल्नुहुन्छ त, आयोजकसँग छलफल गरेर सल्लाह गरेर बोल्नुहुने वक्ताहरूलाई चाहिँ अग्रिम जानकारी दिनुपर्छ बोल्ने वक्ताहरूलाई है त। अर्को मञ्च व्यवस्थापन भइहाल्यो। अर्को यान्त्रिक वस्तुहरूको पूर्व परीक्षण गर्ने, यान्त्रिक वस्तुहरूले काम गरेको छ कि छैन, कहिलेकाहीँ माइक्रोफोनहरूले काम नगरेको पनि हुनसक्छ होइन, आवाजहरू म्युट एकदम इको आइरहेको हुन्छ, त्यो पूर्व परीक्षण गर्ने। अनि कार्य विवरणको पूर्व अभ्यास त गर्नु पर्ने नै हाल्छ है त। यी कुराहरू भए कार्यक्रममा सञ्चालन, कार्यक्रम सञ्चालन गर्न जानु पूर्व ध्यान दिनु। अब हेर्नुहोस् त, कार्यक्रम सुरु हुनुभन्दा 1 घन्टा अगाडि पुग्नु पर्दो रहेछ। हजुरहरू चाहिँ कति कार्यक्रम सुरु हुनुभन्दा कतिखेर पहिला पुग्नुहुन्थ्यो? बिन्ता म्याम?
1 घन्टा अगाडि।
हो, 1 घन्टा अगाडि नै पहिला पुग्नुपर्ने रहेछ है त। अब त्यहाँ गएर के गर्ने होला? कार्यक्रम स्थल बनावटहरू होइन, कार्यक्रम चाहिँ त्यहाँको स्थल बनावट कस्तो छ त, भौगोलिक अवस्था मेन त होइन, पानी जम्ने ठाउँमा छ कि अथवा घाम टन्टलपुर घामले त्यहाँ बस्नै नसकिने छ कि, त्यो कुराहरू पनि हेर्नु पर्यो एज अ उद्घोषक। सिट प्लानिङमा के के हेर्ने होला ल भन्नु त मदन कुँवर सर, मदन कुँवर सरले भन्नु होला ल।
सेयर
सिट प्लानिङमा उद्घोषकले 1 घन्टा अगाडि गएर के हेर्ने त सिट प्लानिङमा? मदन सर
हजुर।
क्यामेरा भिडियो अन गर्नुहोस् त सर, हजुरलाई मैले अनुरोध गरेँ।
हस्।
सिट प्लानिङमा उद्घोषकले के हेर्नुपर्छ, के के कुराहरू हेर्ने होला भन्नुहोस् त सर?
खोइ।
ओके, अब कसले भन्नुहुन्छ ल? प्रेम श्रेष्ठ सरले भन्नु होला ल, प्रेम सर।
सुरुमा सिट प्लानिङमा सहभागीहरू कुन लेभलको हो, त्यस पछाडि सहभागीहरूलाई बसाइको व्यवस्थापन कसरी, जस्तै सञ्चारकर्मीहरूको बसाइ कता, त्यस पछाडि अरू ज्येष्ठ नागरिकहरूको लागि छुट्टै कता, त्यो अब ती कुराहरू व्यवस्थित छ कि अथवा मिक्स छ, ती कुराहरू हेर्नुपर्छ होला म्याम।
हो होइन, अब सिट कतिजना सहभागी हुनुहुन्छ त, त्यो अनुसारले सिट कुर्सीहरू राखेको छ कि छैन, त्यो कुराहरू हेर्नुपर्ने। प्यासेज स्पेसहरू अब कसरी कहाँनिर राखिएको छ त, कहिलेकाहीँ स्पेस पनि छुट्याएको हुँदैन होइन, ओहोरदोहोर गर्ने त्यो कुराहरू पनि एज अ उद्घोषकले 1 घन्टा अगाडि गएर हेर्नुपर्छ। अब ब्यानरमा के हेर्नु पर्ला ल, मलाई सरोज थापा सरले भन्नुहोस् त सर, ब्यानरमा के हेर्नु पर्ला त एउटा उद्घोषक 1 घन्टा अगाडि गएर?
उपयुक्त ठाउँमा छ कि छैन भन्ने कुरा होला म्याडम।
ल हरेकृष्ण सरले अर्को भन्नु त, अर्को पोइन्ट।
ब्यानर।
हजुर म्याम, ब्यानरको सम्बन्धमा हो।
हजुर हजुर, हामीले ब्यानर पनि हेर्नुपर्छ।
ब्यानरमा हजुर, त्यो ब्यानर।
हो, कहिलेकाहीँ यस्तो हुन्छ ब्यानरमा प्रिन्ट मिस्टेकहरू पनि हुन्छ, अनि कार्यक्रम कस्तो मजाले एउटा वक्ताले बोलिराखेको हुन्छ, फट्ट झर्छ कि फिक्स गरेको पनि हुँदैन, कहिलेकाहीँ त्यो त्यस्तो पनि सिचुएसन आउँछ होइन। त्यो भएर त्यो ब्यानरलाई फिक्स गरेको छ कि छैन त्यो कुरा पनि हेर्नु पर्यो। त्यहाँनिर कहिलेकाहीँ सुत्दा सुत्दा कार्यक्रम अनुसार त्यहाँ सही छ कि छैन होइन, त्यो मितिहरू कहिलेकाहीँ धेरै कुराहरू कार्यक्रमको नामै अशुद्ध भइरहेको हुन्छ होइन, त्यस्तो कुराहरू पनि ब्यानरमा हेर्नुपर्छ एज अ उद्घोषक 1 घन्टा अगाडि गएर। अर्को साउन्ड सिस्टम, साउन्ड सिस्टममा के हेर्नु पर्ला ल भन्नुहोस् त, जसले भन्नुभयो भए पनि हुन्छ है त।
बोल्नु होला, बोल्ने अभ्यास पनि हुन्छ नि त हजुरहरूलाई।
साउन्ड सिस्टममा माइक्रोफोनको ब्याट्रीहरू ठिक छ कि छैन हेर्नु पर्यो। त्यस पछाडि अनि कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान बजाउनु पर्ने हुन्छ।
एकदम एकदम
त्यसलाई त्यो अहिलेको नयाँ त्यो सिस्टममा ब्लुटुथ कनेक्ट अथवा कि कसरी बजाउने त्यो कुराहरू रेडी छ कि छैन। अब ती कुराहरू बिचबिचमा अब गीतहरू छ भने त्यो कुराहरू कतिखेर कसरी यो गर्ने भनेर एकजना अपरेटरसँग त्यो रेडी गराउनु पर्ला।
एकदम एकदम त्यही साउन्ड सिस्टममा ब्याट्री ब्याकअपमा के राखेको छ, ब्याकअपमा के छ, अब ब्याट्री वायरलेसमा त ब्याट्रीहरू पऱ्यो नि त ब्याकअपमा राखेको होइन, त्यस्ता कुराहरू पनि हेर्नुपर्छ एक घन्टा अगाडि गएर। अनि आमन्त्रित व्यक्तिहरू आए कि आएन, आमन्त्रित व्यक्तिहरू आए कि कहिलेकाहीँ उद्घोषक हजुर चाहिँ उद्घोषण गर्न जानुभएको छ उद्घोषकको रूपमा, अनि त्यहाँ व्यक्ति त्यहाँ अतिथिको नाम हजुरले बोलाउनु भयो कि आसन ग्रहण गर्न, त्यहाँ हजुरले आसन ग्रहण गर्न बोलाउनु भयो, उहाँ चाहिँ आउनु नै भएको रहेछ भनेदेखि अलिकति नमजा देखिन्छ नि त, नराम्रो अलिक असोदिलो देखिन्छ नि त। त्यो भएको कारणले गर्दा पनि त्यहाँ आयोजकसँग सल्लाह गरेर को को आउनुभयो, को आउन बाँकी हुनुहुन्छ, को आउँदै हुनुहुन्छ अथवा आउनुहुन्न, त्यो कुराहरू छलफल गरेर त्यो कुराहरू पनि बुझ्नुपर्छ एज अ उद्घोषकले। अर्को हेर्नु त कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर प्रारूप तयार पार्ने है। ढाँचाको विषयमा जस्तो अब ढाँचा कहिलेकाहीँ फेरबदल पनि हुनसक्छ, अगाडि त्यो पारेको रेडी पारेको हुन्छ प्रारूप, त्यो कहिलेकाहीँ फेरबदल पनि हुनसक्छ, सच्याउनु पर्ने हुनसक्छ, त्यो कुराहरू भए अथवा कुन वक्तालाई को कोलाई कति कति मिनट बोल्न दिने हो त भन्ने कुराहरू हामीले एक घन्टा अगाडि होइन उद्घोषक भएर जाँदै गर्दाखेरि आयोजकसँग सल्लाह गरेर ढाँचाको बारेमा पनि के गर्नु पर्यो त, कार्यक्रमको ढाँचा तयार पार्नुपर्छ है त। यो कुराहरू भइहाल्यो। अब यो कुरा सबै रेडी पारिसकेको छ, तयारी भइसकेको छ। अब हामी चाहिँ पोडियमको अगाडि टक्क गएर कार्यक्रम सञ्चालन गर्न उद्घोषकको रूपमा है हामी उद्घोषण गर्दैछौँ भनेदेखि सबैभन्दा पहिला के गर्नु पर्ला? पोडियमको अगाडि उभिएर टक्कसँगले सबैभन्दा पहिला के गर्ने? ल सबिना नेपाली म्यामले भन्नु त, सबिना म्याम।
हजुर म्याम।
अब पोडियमको सबै कुरा हामीले तयारी गऱ्यौँ, एज हामी त उद्घोषक होइन, कार्यक्रम सञ्चालन गर्न गयौँ है भनेदेखि पोडियमको अगाडि उभिएर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ नि त भनेदेखि सबैभन्दा पहिला सुरुमा के गर्ने त, हामी कार्यक्रम कसरी सञ्चालन गर्ने?
हजुर।
एक नम्बरमा के गर्ने होला म्याम?
Ice break, ice
सुरुमा आइस ब्रेक गर्ने।
हो गुड, एकदम आइस ब्रेकर गर्ने। ल एउटा आइस ब्रेकर गरिदिनुहोस् म्याम।
सबै कुरा कपी गर्न सकिन्छ तर मानिसको चरित्र र व्यवहार होइन।
एकदम धेरै धेरै धन्यवाद है। हो ice Breaker गर्नु पर्यो, आइस ब्रेकर भन्नु पर्यो है।
Thank you ma'am.
हो त्यसपछि अब नेक्स्टमा
परिचय।
Prakash Paudel sir, Prakash Paudel sir camera on गर्नुहोस् त सर। सर अब हामी त्यसपछि के गर्छौँ सर? आइस ब्रेकर गऱ्यौँ, आइस ब्रेकर पछि के गर्छौँ?
अभिवादन गर्छ।
ग्रिटिङ सम्बोधन होइन, सम्बोधन ग्रिटिङ गर्छौँ। ग्रिटिङ भनेको नमस्कार, अनि सम्बोधन कसरी गर्ने?
त्यसपछि नमस्कार र सम्बोधन सुरुको।
हजुर गरेर हजुर गर्नुहोस् त सर, ग्रिटिङ विथ सम्बोधन गर्नुहोस् त सर। आइस ब्रेकर गर्ने, आइस ब्रेकर गरेपछि हामी ग्रिटिङ गर्छौँ नमस्कार भनेर, अनि सम्बोधन हजुरले सम्बोधन गरिदिनुहोस् न।
हजुर, अनि
नेट स्लो छ है सरको, नेट स्लो छ सरको, मैले आवाज सुनिरहेको छैन सर।
त्यसमा नमस्कार, म अनि यसमा परिचय पनि जोड्नुपर्छ होला सञ्चालक त्यो उद्घोषकको।
परिचयको पालो आउँदैछ।
हजुर हजुर, मेरो अलि यो मोबाइल डाटा हो यो डाटाबाट अलिक गाह्रो भएको छ।
तेज भण्डारी सर सुन्दै हुनुहुन्छ?
हजुर।
ए हुनुहुन्छ। टिभी राई सर सुन्दै हुनुहुन्छ हजुरले? TV sir?
सुन्दैछु, सुन्न चाहिँ भिडियो खोलेन, मेरो क्यामेरै खुलेन।
ए ल क्यामेरा नखुले पनि हजुरको आवाज प्रष्ट आइरहेछ सर, हजुरले भन्नुहोस् त ल।
सुनिरहेको छु।
ल यो सेकेन्ड नम्बरको बुँदा
हजुर, सुनिन त सुनिरहेको छु, हेरी
हजुरले देख्नु त भएको छ नि होइन सर स्लाइड?
देख्दैछु।
ल सेकेन्ड नम्बरको बुँदा हजुरले भन्नुहोस् त सर।
नमस्कार सम्बोधन लेखिएको छ यहाँ।
हो, नमस्कार भनेको ग्रिटिङ भयो होइन। अनि सम्बोधन कसरी गर्ने त? उद्घोषकले सम्बोधन गर्दाखेरि कसरी गर्ने?
हजुर, आदरणीय उपस्थित दर्शकवृन्दहरू अथवा चाहिँ यो कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरू
हजुर हजुर, नमस्कार।
भनेर भन्नु सुन्नु भन्नु नमस्कार।
हो हो, एकदम एकदम एकदम, हजुर हजुर हजुर, एकदम।
हो
ल नमस्कार भने यहाँ उपस्थित, अब यहाँ किन हामी यहाँ हामी एउटा उद्घोषक होइन, उद्घोषकले ओभरअल सम्बोधन गर्नुपर्छ, ओभरअल सम्बोधन गर्नुपर्छ, किनभने सभाध्यक्ष अतिथि भन्ने भएन, किनकि आसन ग्रहण चाहिँ एउटा उद्घोषकले नै गराउने हो नि त, त्यो भएको भएर ओभरअल सम्बोधन गर्नु पर्यो।
हो।
नमस्कार भन्नुपर्छ अनि नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर भन्नुपर्छ है त। अब अर्को नम्बरको बुँदा रहेको छ, कसले भन्नुहुन्छ ल? विष्णु, ल जसले भने पनि हुन्छ ल। विष्णु ओझा हो, परिचय कसरी भन्नु?
परिचयमा आफ्नो नाम, ठेगाना र कार्यरत संस्था।
परिचयमा के के केलाई जोड्नु पर्यो? नाम जोड्नु पर्यो, ठेगाना जोड्नु पर्यो, परिचय जोड्नु।
नाम, ठेगाना जोड्नु पर्यो र कार्यरत संस्था वा अनुभव।
ल ल भन्नुहोस् त हजुरले, सरल भन्नु त।
पेसा।
नाम, ठेगाना र कार्यरत संस्थाको अनुभव।
हो, आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो पेसा भन्नुहोस् त हजुर।
हो।
मैले म्याडम।
कसले भन्दै हुनुहुन्छ?
नमस्कार, म लालबहादुर स्याडा, मेरो ठेगाना बझाङ बिथरचिर गाउँपालिका।
सर नमस्कार, नमस्कार, नमस्कार सम्बोधन हामीले भइसक्यो, हजुरले परिचय मात्रै राख्ने है सर।
ए Okay okay. म लालबहादुर स्याडा, बिथरशिर गाउँपालिका वार्ड नम्बर 6, बझाङ, सुदूरपश्चिम। हाल म सुनकुडा क्याम्पसमा प्राध्यापकका रूपमा कार्यरत।
हो हो, धेरै धेरै धन्यवाद सरलाई, एकदम राम्रो है। हो, त्यसरी नाम ठेगाना पेसालाई जोडेर। अब अर्को स्वागत, अर्को बुँदा रहेको छ स्वागत। ल सबिना नेउपाने म्याम, सबिना नेउपाने म्यामले यो बुँदा भन्नु त हजुरले कसरी भन्ने म्याम, भन्नुहोस् त म्याम।
आज यस कार्यक्रममा, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हाम्रो आयोजकको टिमबाट र मेरो व्यक्तिगत टिमबाट धेरै धेरै स्वागत व्यक्त गर्दछु।
धेरै गुड, राम्रो छ एकदम। हो, यसरी नै भन्नु पर्यो है। त्यसपछि अब स्वागत गरिसकेपछि हामी अर्को नेक्स्ट बुँदामा जान्छौँ, कार्यक्रमको परिचय। ल कार्यक्रमको परिचय विदुषी प्रधानाङ्ग हो। ल म्याम भन्नुहोस् त कार्यक्रमको परिचय तथा म ल भन्नु त म्याम, विदुषी म्यामले है त। कार्यक्रमको परिचय हामीले हिजै सिकिसकेको छौँ होइन, यो त ऱ्यापो बिल्डिङको फर्मेटमा छौँ नि त, हामी सरर बगिराखेको छौँ है। हो, कार्यक्रमको परिचय भन्दाखेरि आज मितिबाट सुरु गर्ने भनेर सिकिसकेका छौँ है त। ल भन्नुहोस् त म्याम,
आज
आज मितिदेखि सुरु गर्ने।
आज मिति आज 4 गते।
हुन्छ, ओके म्याम। ल कसले भन्नुहुन्छ भन्नुहोस् त, म भन्छु भनेर भन्नुहोस् ल, जसले भन्नुभए पनि हुन्छ।
मैले भनौँ म्याम,
म भनौँ।
हस् हुन्छ, ल भन्नुहोस् त। हस् हस् ल।
आज मिति 2081 साल वैशाख 4 गते, तदनुसार सन् 2024 अप्रेल 16 तारिकका दिन जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडको आयोजनामा विगत 3 दिनदेखि सञ्चालनमा रहेको यस भर्चुअल स्पिकिङ तथा virtual speaking and personality development ट्रेनिङमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूमा अब ढिला नगरिकन हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
आजको यस कार्यक्रममा मलाई उद्घोषकको रूपमा जिम्मेवारी पाएकोमा म अत्यन्तै खुसी भएको छु है, हजुरले भएको छु। यसका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु भन्दै अब कुन कार्यक्रम हो त्यो अनुसारको थोरै महत्त्व पनि प्रकाश पारिदिनुपर्छ है त यो बुँदामा। त्यसपछि अब हामीले कार्यक्रमका नियम तथा रेन्ज, ल नियम तथा रेन्ज कसले भन्नुहुन्छ? ल जसले भन्नुभए पनि हुन्छ, एकदम जसले बोल्छ उही अगाडि बढ्यो क्या। ल भन्नुहोस्, विशेष प्रायोरिटी 144औं ब्याचको सहभागी है त, कसले भन्नुहुन्छ? ल भन्नुहोस् त। सरोज थापा सर भन्दै हुनुहुन्छ हो? सरोज सर, कार्यक्रमका नियम तथा रेन्ज यहाँसम्म त हामीले हिजै सिकेको कुरा हो नि त, रिभिजन मात्रै हो।
मैले थोरै भनौँ म्याम।
हुन्छ हुन्छ भनिदिनुहोस् ल, हजुरले भन्नुभएको हुन्छ।
अब आजको कार्यक्रम अवधिभरका लागि हामी केही सामान्य नियमहरू यहाँहरूमा अवगत गराउन चाहन्छौँ। हुन त यहाँहरू सबैले थाहा भएकै कुराहरू हो र हामी यो वक्ताले बोल्ने क्रममा हामी कसैले बिचमा कानी खुसी गर्ने छैनौँ र आफ्नो फोनलाई म आफूले पनि साइलेन्टमा राखेँ र यहाँहरूले नि आफ्नो मोबाइल फोनलाई साइलेन्टमा राख्नुहोला र बिचमा बाहिर जानुपर्ने अवस्था रहेमा अरू छेउमा रहेको साथीहरूलाई बाधा नहुने गरी उठेर पछाडिको ढोकाबाट बाहिर गएर र यहाँहरू बिस्तारै पालै पालोसित आवत जावत गर्न सक्नुहुनेछ। यति कुरा आजको कार्यक्रमको सामान्य रुल्स यहाँहरू सबैले पालना गरेर कार्यक्रमलाई सहज बनाएर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु।
अब हेर्नुहोस् त, कार्यक्रमको नियम कार्यक्रम अनुसार फरक हुन्छ है त। यो भर्चुअल कार्यक्रममा नियम फरक हुन्छ। जस्तो भर्चुअल कार्यक्रममा के हुन्छ त भन्दाखेरि माइक्रोफोनलाई म्युट गरिदिनु होला, भिडियो अन गरिदिनु होला, कुनै पनि जिज्ञासा भएमा जिज्ञासा प्रश्नोत्तर सेसनमा सोध्नु होला भनेर यो खालको भर्चुअलमा यो खालको नियम भयो भने फिजिकल कार्यक्रममा त फरक हुन्छ नि त होइन। जस्तो भित्र बाहिर नगरिदिनु होला, शान्तपूर्वक बसिदिनु होला। मैले त मेरो मोबाइल फोनलाई साइलेन्स मोडमा राखिसकेँ, यहाँहरूले पनि सकेसम्म आफ्नो मोबाइल फोनलाई साइलेन्स मोडमा राखिदिनु होला। अब के के हुन्छ त्यो कार्यक्रममा, कार्यक्रम अनुसारको हामीले नियममा बाँध्नुपर्छ है त, कार्यक्रमको नियम भन्दाखेरि। अनि रेन्ज भनेको के हो त? समय अवधि। यो हाम्रो कार्यक्रम 7 बजीदेखि सुरुवात भएर निरन्तर रूपमा 7 बजीदेखि सुरुवात भएको कार्यक्रम 9 बजीसम्म, 9 बजे सकिनेछ भनेर त्यो कार्यक्रमको समय अवधि होइन, सुरु भएर कति बजी सकिने त र त्यो कार्यक्रममा कस्ता कस्ता प्रस्तुतिहरू राख्न्छन् त होइन, विभिन्न व्यक्तित्वहरूबाट मन्तव्यहरू राखिन्छ अथवा सांस्कृतिक एउटा रमाइलो खालको कार्यक्रम, सांस्कृतिक कार्यक्रम हो के हो त, नृत्यहरू राखिन्छ भनेर चाहिँ त्यो रेन्जमा के के प्रस्तुति हुन्छ त भन्ने कुराहरू पनि हामीले जोड्न सक्छौँ है त रेन्जमा। अब यहाँबाट यतिसम्म होइन, यहाँदेखि सर र योसम्म हामीले हिजै सिकेको कुराहरू है। अब यदि त्यो कार्यक्रम औपचारिक कार्यक्रम हो, हामीले अब आसन ग्रहणको क्रमलाई जोड्नुपर्छ। अनौपचारिक कार्यक्रम हो भने सिधै नियम तथा रेन्ज भनिसकेपछि विषयवस्तुमा प्रवेश गर्ने। कार्यक्रम औपचारिक हो भनेदेखि अब हामीले अबको क्रममा भनेको आसन ग्रहणलाई जोड्ने है त, आसन ग्रहणको क्रमलाई जोड्ने। अबको क्रममा म आसन ग्रहणको क्रमलाई जोड्दैछु। म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु। कृपया स्वयंसेविकाज्यूहरू उहाँहरूलाई खाता तथा ब्याज वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्नुपर्छ। अब यो कुरा चाहिँ हेर्नुहोस् है त, ब्याज वितरण कसले गर्ने हो त होइन, स्वयंसेविकाज्यूहरूले गर्ने हो कि संस्थाका सदस्यहरूले गर्ने हो कि शिक्षकहरूले, स्कुलका विद्यालयका शिक्षकहरूले गर्ने हो, त्यो कुरा चाहिँ हामीले आयोजकसँग चाहिँ अगाडि नै बसेर चाहिँ छलफल गरेर त्यो टिपिसक्नुपर्छ है त, टिपेको हुनुपर्छ। त्यही अनुसारले हामीले बोलाउनु, जस्तो स्वयंसेविका हो भने स्वयंसेविकाज्यूलाई बोलाउनु पर्यो। अब ब्याज वितरण होइन, खाता लगाउने काम छ कि ब्याज वितरण के के छ त, त्यो कुरा र आसन ग्रहणको क्रम हामीले सँगसँगै गऱ्यो भने एकदम समयको व्यवस्थापन हुन्छ, समयको बचत हुन्छ होइन। आसन ग्रहणको क्रम पनि सकिन्छ एउटै समयमा र उता ब्याज वितरणको कार्य पनि सकिन्छ। कहिलेकाहीँ अतिथिहरू यस्तो पनि हुनुहुन्छ जस्तो उहाँलाई सुरुमा आसन ग्रहण गराइयो अनि ब्याज वितरण पछि गराइयो, पछि ब्याज खाता लगाइयो भने के हुन्छ भने ओहो मलाई त पछाडि लगाउनु भयो, त्यस्तो खालको सोच राख्ने पनि अतिथिहरू हुनुहुन्छ है। त्यो भएको भएर हामीले सँगसँगै कसलाई सुरुमा आसन ग्रहण गराएको त क्रमैसँग त्यसरी चाहिँ ब्याज होइन, ब्याज वितरण खाता लगाउने काम गऱ्यो भने त्यो एकदम व्यवस्थित पनि हुन्छ, राम्रो देखिन्छ है त। त्यसपछि अब आसन ग्रहण हामीले कसलाई सुरुमा आसन ग्रहण कसलाई गराउँछौँ ल भन्नुहोस् त, कसले भन्नुहुन्छ आसन ग्रहण कसलाई गराउने सुरुमा?
सुरुमा सभापतिलाई गराउँछौँ, त्यस सभाध्यक्षलाई, त्यस पछाडि प्रमुख अतिथि।
सभाध्यक्ष। सभाध्यक्षलाई।
हो सभापति। पछिल्लो समयमा चाहिँ सभापति भनेर भनिँदैन है। हामीले सभापतिलाई के भन्छौँ त? सभाध्यक्ष भनेर भन्ने चलन आएको छ यो पछिल्लो समयमा। यो कुरालाई एकदम ख्याल गर्नु होला है त सर म्यामहरू, सभापति भनेर नभन्नु होला, ल सभाध्यक्ष भन्नु होला। हो, सभाध्यक्षको आसन ग्रहण गराउँछु। सभाध्यक्ष कसलाई बनाउने त है, कसलाई बनाउने ल भन्नुहोस् त सभाध्यक्ष?
आयोजक संस्थाको प्रमुख व्यक्तिलाई।
आयोजक टिमको अध्यक्ष अथवा
हो, एकदम भेरी गुड। हो, आयोजक संस्थाको प्रमुख होइन अथवा अध्यक्षलाई चाहिँ हामी के गर्ने त, के गर्ने
प्रमुख व्यक्ति।
सभाध्यक्ष बनाउने,
हो, कार्यक्रममा सभाध्यक्ष बनाएर आसन ग्रहण गराउनु। त्यसपछि सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि एउटा वाक्य हामीले छुटाउनु हुँदैन। के वाक्य होला लु भन्नुहोस् त, कसले जसले आउँछ भन्नु होला, जसले भन्नुभयो पनि हुन्छ।
अतिथि।
सभाध्यक्षको अनुमति अनुसार कार्यक्रम अगाडि बढाउने।
अध्यक्षहरूको अनुमति लिने।
एकदम भेरी गुड, वाउ, धेरै पर्फेक्ट भइसक्यो रहेछ यहाँहरू। हो, हामीले त्यो वाक्य चाहिँ छुटाउनु हुँदैन है त, त्यो वाक्य भन्नु पर्यो। त्यसपछि हामीले चाहिँ अब चाहिँ अतिथिहरूको आसन ग्रहण गराउँदाखेरि चाहिँ मर्यादा क्रम अनुसार है, मर्यादा क्रम अनुसार चाहिँ के गर्नुपर्छ, पहिला मेयरको, त्यसपछि उपमेयर अनि वडा अध्यक्षहरूको आसन ग्रहण गराउनुपर्छ है त। प्रमुख अतिथि सुरुमा, विशेष अतिथि है, त्यसपछि अन्य अतिथिहरू। हामीले सुरुमा कसलाई आसन ग्रहण गराउँछौँ? प्रमुख अतिथि। प्रमुख अतिथि मर्यादा क्रम अनुसार मेयर हुनुहुने भयो होइन, प्रमुख अतिथि। त्यसपछि विशेष अतिथिमा उपमेयर हुने भयो र अन्य अतिथिहरूमा वडाका अध्यक्ष। आवाज सुन्दै हुनुहुन्छ? डिस्टर्ब भयो है, आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छु म्याम, सुनिरहेको छु।
ठिक छ म्याम, ठिक छ, अगाडि बढिस्यो। अनि कसकोबाट आवाज आएको छ? प्लिज सर म्यामहरू ढोका बन्द गर्नु होला है म्याम, हाम्रो घरको व्यक्तिगत कुरा बाहिर आउँछ नि।
आवाज आयो है? ल,
हुन्छ म्याम, अगाडि बढिस्यो।
अब हामीले आसन ग्रहण गराउँछौँ, त्यसपछि अतिथिहरूको आसन ग्रहण गराइसकेपछि सुरुमा हामीले प्रमुख अतिथिको आसन ग्रहण गराउने, त्यसपछि विशेष अतिथिको अनि अन्य अतिथिको।
म्याम म्याम बेस्तरी डिस्टर्ब आइरहेछ म्याम।
डिस्टर्ब आयो है,
हजुर
दिएर बसन्त म्याम
हजुर हजुर हजुर, यहाँ कसकोबाट कुकुर भुकिरहेको छ सर म्यामहरू?
आवाज सुनेको छैन होइन मेरो?
ठिक छ, अगाडि बढिस्यो त, अगाडि बढिस्यो।
त्यसपछि हामीले अब त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गराउनुपर्छ होइन। यथास्थानमा आसन ग्रहण गराइसकेपछि आसन ग्रहणको क्रम कहिले पनि सकिँदैन है, यही थाती राख्दै भनेर आवश्यक परेको खण्डमा जोड्ने नै छु भनेर अब हामीले अर्को चरणमा जान्छौँ।
डिस्टर्ब भइरहेछ, कहाँबाट चाहिँ साउन्ड आइरहेछ, डिस्टर्ब भयो, अब केही सुनिएन।
हजुर म्याम, सम्झना म्याम, हजुरकोबाट अलि नेट स्लो भएको हो कि प्रविधिले अलि धोका दिएको जस्तो लाग्यो म्याम?
हजुर हजुर हजुर
एकचोटि बोल्नुहोस् त एकचोटि।
हजुरले अगाडि बढाउनुहुन्छ है।
स्लाइड हजुरले स्टप गर्नु त म्याम।
डिस्टर्ब भयो कि यहाँ बाहिर हल्ला आएर?
ठिक छ सर म्यामहरू, धीरताका साथमा बस्नुहोला। प्रविधिले हामीलाई धोका दिन्छ, हामीले भन्छौँ मानिसले मात्रै धोका दिन्छ भनेर, तर प्रविधिलाई हामी धेरै मान्छौँ होइन। प्रविधिले गर्दा आज हामी देशका विभिन्न ठाउँहरूबाट, कुना काप्चाहरूबाट, देश विदेशबाट पनि जोडिएका छौँ नि होइन त? त्यस्तै गरेर प्रविधिले हामीलाई धोका पनि दिन्छ।
हो,
प्रविधिको फुल हामीले विश्वास हामीले लिँदैनौँ। त्यसैले त हामी हाम्रो टिम छ, हामी जसरी भए पनि क्लासलाई अगाडि बढाउँछौँ। यहाँहरूले केही पनि टेन्सन नगर्नु होला है सर म्यामहरू। अघि म्यामले भनिरहनु भएको थियो है, एकदमै मजाले गजबको क्लास लैजानु भएको थियो।
ओके म्याडम, ओके।
म त धेरै इन्जोय गर्दै थिएँ सर म्यामहरू। हजुरहरूले कस्तो गर्नुभयो? हजुरहरूलाई मैले हेरिरहेकी थिएँ, एकदमै मजाले इन्जोय गर्नुभएको थियो हजुरहरूले पनि। अब म यहाँहरूलाई म्यामले कहाँसम्म पुर्याउनु भएको छ मैले हेर्दै हजुरहरूलाई म फेरि ट्याक्क त्यहाँबाट जोड्छु। म्याम मेरो स्लाइड सेयर भएको छ?
भएको छ म्याम।
ल सर म्यामहरू हेर्दै हेर्नु होला है त, सबै मेमले यी कुराहरू भन्दै जानुभएको छ, मैले अब यसमा थप्नु पर्दैन।
सेयर भएको छ म्याडम, देखिएको छ हजुरको स्लाइड।
ल ठिक छ। उद्घोषकले गर्न नहुने कुराहरू अस्पष्ट बोली, अस्पष्ट बोली, कृत्रिम अत्यधिक प्रयोग गर्नु हुँदैन।
Okay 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 ma'am, okay.
त्यही त यी कुराहरू मेमले एकदमै राम्रो।
अगाडि बढेका थियौँ हामी योभन्दा।
हजुर सर, हजुर। अनि यी कुराहरू पनि सरले मेमले थप्दै हुनुहुन्थ्यो। 5W and 1H भन्छ सर मेमहरू। यो भनेको हामी उद्घोषकले के कुरा बुझ्नुपर्छ भने जब हामी कार्यक्रम सञ्चालन गर्न जान्छौँ, प्रेम सर, प्रेम श्रेष्ठ सर, हजुरले त जागरण एकाडेमीबाट उद्घोषकको तालिम ल्याउनु भएको छ रे नि, भोलि हाम्रो संस्थाले एउटा कार्यक्रम राखेको छ, हजुर उद्घोषण गर्न आइदिन पर्यो भन्नुभयो भने, हजुरलाई फोन आयो भने अनि हजुरले के गर्नुपर्ने हुन्छ भने ए ए ए हो र, भइहाल्छ नि, म आउँछु, म राम्रो उद्घोषक बनिसकेको छु जागरणबाट भन्दै खुसी हुँदै हजुरले के भन्नु, केमा तयारी हुनुपर्छ भन्दा कहिले हो, कहिले त्यो मिति सम्झिनु पर्यो होइन त, कहिले हो, त्यसपछि कुन स्थानमा हुने हो त्यो कार्यक्रम, अनि आयोजक संस्था को हो, आयोजक संस्था कुन आयोजक संस्थाले यो कार्यक्रम आयोजना गरेको हो, अनि यो कार्यक्रम आयोजना गर्नुको लक्ष्य तथा उद्देश्य के हो, अनि कार्यक्रमको नाम के हो भनेर सरले एकदमै के गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। अनि यो सभा समारोह, उद्घाटन समारोह हो कि सभा हो कि गोष्ठी हो कि सम्मेलन हो कि होइन त सर मेमहरू, यो कुराहरू सबै के गर्नुपर्छ, प्रेम श्रेष्ठ सरले पुरै माइन्ड मेकअप गर्नुपर्छ, बुझ्नुपर्छ एकदमै।
हजुर
यी कुराहरू मेमले भनिसक्नु भएको थियो।
हजुर
अनि ध्यान दिनुपर्ने कुराहरू पनि भनिसक्नु भएको छ होइन त, एकदमै मजाले भनिसक्नु भएको थियो।
हजुर।
अनि कार्यक्रमको स्थलमा पुग्नु पर्छ, 1 घन्टा अगाडि पुग्नु पर्ने हुन्छ है सर मेमहरू। ल विनिता मेमलाई भोलि कार्यक्रम सञ्चालन गर्ने हो, विनिता मेम आइस्यो है भनेर एउटा कार्यक्रममा, एउटा आयोजना गरिएको कार्यक्रममा बोलाइयो भने हजुर कति समयभन्दा अगाडि जानुपर्छ विनिता मेम?
कार्यक्रम सुरु गर्नुभन्दा 1 घन्टा अगाडि म्याम।
1 घन्टा अगाडि जानुपर्छ है। किन भन्दा कार्यक्रम स्थलको बनावट हेर्न, seat planning, banner, sound system, आमन्त्रित व्यक्तिहरू आए कि आएनन् भनेर, अनि फेरि कार्यक्रमको ढाँचाको विषयमा पनि के गर्नुपर्ने हुन्छ, आयोजकसँग त्यो प्रारूपको बारेमा के गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सर मेमहरू, पहिल्यै तयार गरिएको त्यो कार्यक्रमको प्रारूप फेरि फेरबदल गर्नुपर्ने हुन्छ। किनभने ल प्रमुख अतिथिको रूपमा हाम्रो हरिकृष्ण सरलाई राखिएको थियो भने हरिकृष्ण सर कुनै समयका व्यस्त समयका बावजुद त्यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने के गर्नुपर्ने हुन्छ, प्रेम हरिकृष्ण सरलाई छोडेर फेरि कसलाई राख्नुपर्ने हुन्छ भन्दा अर्को हाम्रो यहाँ हुनुहुन्छ 144औं ब्याचको सरोज थापा सरलाई के गर्नुपर्ने हुन्छ, प्रमुख अतिथिको रूपमा राख्नुपर्ने हुन्छ। त्यही भएर के गर्नुपर्छ, कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर प्रारूप तयार पार्ने 1 घन्टा अगाडि गरे। यो कुरा भइसकेको छ। अब म कति पनि विलम्ब नगरिकन मेमले जहाँसम्म पुर्याउनु भएको थियो म त्यहीँबाट जोड्छु। ल ठिकै छ, यहाँबाट सर र म भन्दै जान्छु है त, सर मेमहरूलाई पनि रिभिजन हुन्छ। अब हामी कार्यक्रम गर्दैछौँ भने ड्युरिङ समयमा के गर्छौँ भन्दा आइस ब्रेकदेखि सुरु गर्छौँ है त। भोलि बनाउने भिडियो पनि हामीहरूले कहाँबाट सुरु गर्ने हो, आइस ब्रेकबाट सुरु गर्ने हो। सर मेमहरू एसएमएस पोजिसनमा बस्नु होला है। विशेष गरेर 144औं ब्याचका सर मेमहरू एसएमएस पोजिसनमा बस्नु होला। यसो गर्दा हामी यसको फुल फर्म त हामी हिजो जानिसकेका छौँ। माइन्ड अलर्टलाई हामी फोकस गर्छौँ, किनभने भोलि भिडियो बनाउनु छ नि त सर मेमहरू। हाम्रो संस्थाले पुरस्कार पनि राखेको छ, हजुरहरूले पुरस्कार दिनको लागि आज त्यो पुरस्कार बेन्डिङ भइसक्यो होइन त अर्चना कार्की म्याम, हो नि। त्यही भएर हजुरहरूले अब भोलि एकदम सुन्दर भिडियो बनाउनु पर्ने हुन्छ। सरले अघि पनि भन्नुभएको छ, म लास्टमा पनि जोड्छु गृह कार्यको बारेमा। अब हजुरले यसैबाट भिडियो बनाउने हो। सुरुमा के गर्नुहुन्छ, आइस ब्रेक गर्नुहुन्छ है, आइस ब्रेक गर्नुहुन्छ। आइस ब्रेकको बारेमा त यहाँले थाहा पाइसक्नु भएको छ, धेरै मिठा मिठा आइस ब्रेकहरू गइसकेका छन् है आज। ल 144औं ब्याचको सर मेमहरू सबैले भिडियो अन गर्नु होला है। मैले ढोका बन्द गरेको देखिरहेकी छु। ल ल ल सर मेमहरू ढोका खोल्नु होला। ल ठिक छ, प्रकाश पौडेल सरले खोल्नुभयो। त्यस्तै सरोज सर पनि हुनुहुन्छ है, थापा सर, सरोज थापा सर खोल्नु होला। हामी आइस ब्रेकबाट सुरु गर्छौँ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्दै के गर्छौँ, अभिवादन नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। अनि महानुभावहरू परिचय, म के भन्छु, हरिकृष्ण, हरे कृष्ण के हो त्यो सरको थर?
शाह।
शाह। म हरेकृष्ण शाह। अनि मेरो अनि ठेगाना भन्नुहुन्छ सरले, ठेगाना भन्नुहुन्छ।
ठेगाना।
मेरो थाइटेक सप्तरी जिल्ला विष्णुपुर गाउँपालिका वडा नम्बर 6।
ठिक, गुड। पेसाले?
पेसाले म सिभिल इम्प्लोइ हो।
हो, गुड, पेसा भन्नुहुन्छ। अनि स्वागत गर्ने हैन, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु हैन त। त्यसपछि कार्यक्रमको परिचय र महत्त्व, जहिले पनि कार्यक्रमको परिचय र महत्त्व गर्दा हामी आज मितिबाट सुरु गर्छौँ है त सर मेमहरू। आज मिति 2081 साल वैशाख महिनाको 5 गते है, भोलि बनाउने नि त, आज 4 गते हो नि सर मेमहरू, ठिक छ मैले भनेको?
हो म्याम।
वैशाख महिनाको 5 गते, तदनुसार सन् 2024 अप्रिल कति तारिक, 17 तारिक हो भोलि, 17 तारिक भन्दै के गर्छौँ, 17 तारिक कार्यक्रमको परिचय र महत्त्व भन्यौँ। त्यसपछि कार्यक्रमको नियम र रेन्जहरू। यहाँहरू शिक्षित र सभ्य हुनुहुन्छ, तैपनि यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि, उत्कृष्ट तरिकाले सफल बनाउनको लागि मैले केही नियमहरू भन्दैछु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला भन्दै के भन्ने, अब भर्चुअल कार्यक्रम हो भने त अघि म्यामले भनिसक्नु भएको छ, फिजिकल कार्यक्रम हो भने पनि हजुरहरूले सिकिसक्नुभयो, धेरै कुरा अघि भनिसक्नु भएको छ र मैले हिजो पनि जोडेकी थिएँ होइन त। यति भन्दै अनि कार्यक्रमको रेन्ज पनि बताउनुपर्छ। रेन्ज भनेको यो कार्यक्रम आज बिहान 11 बजेदेखि सुरु भएर दिउँसो 3 बजेसम्म रहनेछ। यहाँहरूले यो समय अवधिभरमा विभिन्न किसिमका व्यक्तित्वहरूबाट विभिन्न वक्तव्यहरू, त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरू, लोकगीत, कविता हरेक हरेक व्यक्तिहरूबाट रहनेछन् र यो यहाँहरूले के गर्नुहुनेछ, इन्जोय गर्नुहुनेछ भनेर त्यो रेन्ज सेगमेन्टहरू त्यस 10 बजेदेखि 3 बजेसम्म के के कार्यक्रम हुन्छन् त्यहाँभित्र, तिनी भनेका के हुन्, रेन्ज हुन्। अब ती रेन्जहरू सुनाउनुहुन्छ। त्यसपछि के गर्नुहुन्छ भन्दा अब म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु अथवा गइरहेको त्यति नभनौँ, अब म आजको यो कार्यक्रमलाई अगाडि बढाउँछु। त्यसैले म अब आसन ग्रहणको चरणलाई जोड्छु र यहाँ स्वयंसेवकज्यूले के गर्नुहोला, खादा माला अथवा खादा माला पुष्प फुलहरू लगाएर अतिथिहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हैन, ब्याज वितरण गरिदिन अनुरोध गर्दछु भनेर मैले आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै जानेछु। स्वयंसेवक ज्यूहरूले ब्याज वितरण गरिदिनु होला भनेर त्यहाँनिर जोड्ने। त्यसपछि अब म यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गराउँछु भन्दै के भन्ने, सभाध्यक्षको आसन ग्रहण गराउने। अघि म्यामले पनि भनिसक्नु भएको छ, सभाध्यक्षमा कुनै नगरपालिकाको प्रमुख होइन, नगरपालिका अथवा गाउँपालिका पनि हुन सक्छ, उपमहानगरपालिका, महानगरपालिकाबाट के गरिन्छ, प्रमुखलाई प्रमुख अतिथिको रूपमा राखिन्छ। त्यस्तै गरेर यस नगरपालिकाको उपप्रमुख अथवा उपमेयरलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु पनि भन्नुपर्छ।
एउटा कुरा सर म्यामहरू, सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि हामीले एउटा कुरा बिर्सिनु हुँदैन, त्यो के होला? सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि के होला सर म्यामहरू?
सभाध्यक्षको अनुमति अनुसार कार्यक्रम अगाडि बढाउन चाहन्छु।
गुड, धन्यवाद सर। सभाध्यक्षको आसन ग्रहण गराइसकेपछि अब म सभाध्यक्षको अनुमति लिएर के गर्दैछु, यो कार्यक्रमलाई आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछु भने त्यसपछि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाहज्यूलाई
अनुमति अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउँदैछु।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै काठमाडौँ महानगरपालिकाका उपमेयर, हैन, उपमेयर को हुनुहुन्छ अरे?
सुनिता डङ्गोल।
सुनिता डङ्गोल ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का सभाध्यक्ष श्री प्रेम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हैन, अब के गर्छु भन्दा उपस्थित सम्पूर्ण महानुभावहरूलाई भोलिको भिडियोमा ख्याल गर्नुहोला सर म्यामहरू, चारजनालाई के गर्नुहोला, आसन ग्रहण गराउनुहोला। यति गरेनौँ भने फेरि के हुन्छ, भिडियोमा अट्दैन अनि 4 मिनटबाट माथि गयो भने हामी प्रतिस्पर्धामा पर्दैनौँ। सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिमा एकजना र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। है त सर म्यामहरू, यो लास्टको यति ख्याल गर्नुहोला कि यो एकदमै छुट्ने उ छ, यो छुट्ने टपिक छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भन्ने कुरा नछुटाउनु होला है सर म्यामहरू। मेरो छुटेको थियो र त म थर्ड भएकी थिएँ, हजुरहरू नछुटाएर फर्स्ट हुने है त सबैजना। ल, अनि के गर्नुपर्छ भन्दा आसन ग्रहणको चरणलाई कहिले पनि अब सिद्धियो भनेर भन्नु हुँदैन। अब म आसन ग्रहणको चरणलाई यही थाती राख्दै, हैन, फेरि आउनुहुन्छ नि त, अन्त्य नहुन्जेलसम्म, कार्यक्रम समापन नहुन्जेलसम्म के हुन्छ भन्दा आसन ग्रहणको क्रम जोडिरहनु पर्ने हुन्छ। बीचबीचमा पाहुनाहरू आइरहनु हुन्छ, त्यही बेलामा के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। त्यही भएर अब म यो आसन ग्रहणको चरणलाई यही थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउँछु भन्ने है त। त्यसपछि के भन्ने भन्दा सर मेमहरू, ल है माइन्ड अलर्ट, माइन्ड अलर्ट है त। त्यसपछि के भन्नुपर्छ भन्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नो राष्ट्र र राष्ट्रियताको गौरवताको लागि अब हामी राष्ट्रिय गानलाई जोड्नेछौँ हैन त सर मेमहरू। आफ्नो राष्ट्रलाई पनि हामी भुसुक्क बिर्सनु हुँदैन, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अब हामी राष्ट्रिय गानलाई जोड्नेछौँ। यसको लागि प्राविधिक मित्रले राष्ट्रिय गान बजाइदिनुहोला र सबैजना आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कुरालाई छुटाउनु हुँदैन है त। राष्ट्रिय गानपछि अब यहाँ मौन धारण भनेको छ। सबै कार्यक्रममा राष्ट्रिय गान र मौन धारण हुँदैन सर मेमहरू, त्यसलाई छोडिदिँदा हुन्छ है। जस्तै हार्दिक श्रद्धाञ्जली कार्यक्रम छ भने त्यसलाई जोडिन्छ, तर सबै कार्यक्रममा मौन धारण नगर्दा पनि हुन्छ। त्यसलाई छोडेर, त्यही छोडेर अब हामी अगाडि बढ्छौँ। राष्ट्रिय गानपछि के गर्छौँ भन्दा हामी स्वागत मन्तव्य है त। राष्ट्रिय गान गाइसकेपछि अब म यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्द गुच्छाद्वारा, स्वागत मन्तव्य गरिदिनु हुनका लागि यस्तै आयोजक संस्थाका उपाध्यक्ष अथवा सचिव हैन, आयोजक संस्थाका सचिव श्री सरोज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु हैन त। सरोज थापा सटक्क गएर अब के गर्नुहुन्छ, आफ्ना पुष्परूपी शब्द गुच्छाद्वारा स्वागत मन्तव्य दिनुहुन्छ। अनि भोलि के गर्ने हो, फेरि सरोज सर जाने अनि त्यो स्वागत मन्तव्य भन्न थाल्ने होइन, भन्ने मात्रै हो, डेमो मात्रै। सरोज थापा आउँदै हुनुहुन्छ, सरोज थापा भन्ने, त्यसपछि अनि उतिखेर के भन्ने, धन्यवाद सरोज थापाज्यू, उहाँले मिठा मिठा शब्दद्वारा के गर्नुभयो, स्वागत मन्तव्य दिएर जानुभयो, उहाँलाई धेरै धन्यवाद भन्ने। त्यसपछि गीत र नाच पनि हुन्छन्, ती गीत र नाचलाई हामीले भोलि त्यो भिडियोमा अटाउन सक्दैनौँ, तिनलाई यहीँ राखेर होइन। अब हामी के गर्छौँ, स्वागत मन्तव्यपछि उद्घाटन, कार्यक्रम उद्घाटन है त। सर म्यामहरू ल एकदमै सुन्नुभएको छ नि, भिडियो त आउँछ नि, म सबैलाई हेर्छु है अब पेज पेज खोलेर। ल लोकमणि निरौला सर हाम्रो अघिल्लै ब्याचको हुनुहुन्छ, पर्फेक्ट भइसक्नुभयो, उहाँलाई भिडियो अन गर्न त्यति हामी कर लाउँदैनौँ। ल ठिक छ, अब 144औं ब्याचका सर म्यामहरू सबैले भिडियो अन गर्नु है, भोलि पुरस्कारको भागीदार बन्नुपर्छ। प्रकाश पौडेल सर, ल ल ल ल ल अब हामी के गर्छौँ, कार्यक्रम उद्घाटन गर्छौँ। कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि अब हामी कार्यक्रम के के गरेर उद्घाटन गर्छौँ मैले सोध्छु है यहाँ 144औं ब्याचको। ल प्रकाश पौडेल सर के कस्तो अवस्थामा हुनुहुन्छ, बोल्न मिल्छ सर? सुन्दै हुनुहुन्छ हाम्रो आवाजलाई? त्यस्तै गरेर टिभी राई सर।
हजुर म्याम, उद्घाटन गर्नलाई ब्यानर काटेर गरिन्छ, दीप प्रज्वलन गरेर गरिन्छ।
हजुर हजुर, धन्यवाद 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 सरलाई। उहाँले ढोका बन्द गरे तापनि जस्तो अवस्थामा जस्तो परिस्थितिमा रहे पनि प्रश्नको उत्तर दिनुभएको छ, हामीलाई एकदमै सहजीकरण गर्नुभएको छ, धेरै धन्यवाद।
हजुर।
अब हामी के के गर्दा रहेछौँ त भन्दा कार्यक्रम उद्घाटन गर्दा विभिन्न कुराहरू गर्दा रहेछौँ, विभिन्न प्रक्रियाहरू गर्छौँ है सरोज सर। के गर्छौँ, रिबन काटेर, ब्यानर पढेर, गमलामा रहेको बिरुवामा पानी हालेर, त्यस्तै गरेर अरू के के गरेर, दीप प्रज्वलन गरेर होइन त, दीप प्रज्वलन गरेर, ब्यानर पढेर भइसकेको छ। अनि ब्यानरमा सिग्नेचर गरेर अनेक अनेक क्रियाकलाप गरेर हामी के गर्छौँ, कार्यक्रम उद्घाटन गर्छौँ। अनि हजुरहरूले भोलि फेरि दुईटा तिनवटा जोड्ने होइन नि है त। अघि मैले अघिल्लो ब्याचतिर पाएकी थिएँ, दुई तिनवटा प्रक्रिया गर्नुभएको थियो, ब्यानर पढेर, रिबन काटेर, अनि बत्ती जलाएर, दीप प्रज्वलन गरेर भनेर भन्नुभएको थियो कि तिनवटा कार्य। यस्तो नभन्नुलाई एउटा मिठो कार्य गरेर हामी कार्यक्रम उद्घाटन गर्छौँ। अब म कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि यसै कार्यक्रमका आजको यो भव्य तथा सभ्य कार्यक्रमका प्रमुख अतिथि सर म्यामहरू टिप्नुहोला है, प्रमुख अतिथिले है कार्यक्रम उद्घाटन गर्ने। कसले रे कसले सर म्यामहरू कसले? प्रमुख अतिथिले है त।
प्रमुख अतिथि र विशिष्ट अतिथिले।
ल आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई ब्यानर पढेर अथवा रिबन काटेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सहयोग गर्नको लागि सभाध्यक्ष, विशेष अतिथि र अन्य अतिथि लगायत सम्पूर्ण महानुभावहरूले ताली बजाएर के गर्नेछौँ, सहयोग गर्नेछौँ र हामी के गर्नेछौँ, भव्यताका साथमा कार्यक्रम उद्घाटन गर्नेछौँ। लालबहादुर
म्याम, म लालबहादुर साना हो। यो स्वागत मन्तव्यपछि उद्घाटन कार्यक्रम हो।
हजुर हजुर।
ए ओके ओके, ठिक छ।
ल यहाँ छेकियो देखिएको छ नि सर म्यामहरू माथि उद्घाटन।
ठिक छ।
ल भोलि हामी उद्घाटनसम्म गर्नेछौँ।
अँ अँ अँ।
अब यो तलको सर हामी हेर्छौँ हेर्नलाई, तर हामी उद्घाटनसम्म गर्छौँ। सर म्यामहरू भोलि शुभकामना मन्तव्य दिन थाल्नुभयो भने हजुरको भिडियो पनि ठुलो हुन्छ, अनि हजुरको यो गृह कार्य अनुसारको नियम अनुसार फेरि जानु भएन भने के हुन्छ के हुन्छ के हुन्छ हामीलाई थाहा छ होइन। ल अब हामी उद्घाटनसम्म गर्नेछौँ। उद्घाटन गरिसकेपछि अब शुभकामनाको पालो आयो, शुभकामना मन्तव्यको पालो आयो। जसरी हामीले आसन ग्रहण गराउनको लागि आसन ग्रहण गराउन माथिबाट एउटा भर्याङ सम्झिनु होला। आसन ग्रहण माथिबाट गराइन्छ भने, यसरी माथिबाट छतबाट गराइन्छ भने होइन त सर म्याम, हेर्नु त भर्याङ बनाउनुला। माथिबाट आसन ग्रहण गराइन्छ भने सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण गराउँदै माथिबाट तल झरिन्छ भने शुभकामना मन्तव्य दिनको लागि अब हामी तलबाट, तलको सिँढीबाट।
बटम टु अपमा जाने।
गुड सर गुड, एकदमै मैले बोल्नै परेन त। तलबाट माथि जानुपर्छ है त।
ठिक।
अब अतिथितिर जानुपर्छ। शुभकामना मन्तव्य दिनको लागि अतिथिको रूपमा आउँदै हुनुहुन्छ श्री विदुषी प्रधान मेमलाई म हार्दिक अनुरोध गर्छु भन्ने। अनि अतिथि पछि हामी जाऊँ न त, अनि विशेष अतिथिमा गइन्छ, विशेष अतिथिलाई बोलाउने, त्यसपछि प्रमुख अतिथिलाई बोलाउने, अनि सभाध्यक्षलाई बोलाउनु पर्छ है त सर मेमहरू। आसन ग्रहण गराउँदा माथिबाट तल, हजुरबाबाट नातितर्फ होइन त। अनि शुभकामना मन्तव्य गर्न व्यक्त गर्न बोलाउँदा तल नातिबाट बोलाउने, नातिबाट हजुरबासम्म। कस्तो लाग्यो सर मेमहरू उदाहरण? माथिबाट तल, तलबाट माथि।
धेरै राम्रो म्याडम, राम्रो म्याडम, एकदम राम्रो।
ल ठिक छ सर मेमहरू, यसरी गर्नुपर्छ। अब हामी सरस्वती यहाँ के के छन् हेरौँ है त। अनि अन्य मन्तव्य र अन्य बाँकी कार्यक्रम छन् भने ती जोड्दै जानुपर्छ। त्यस्तै गरेर आयोजकबाट धन्यवाद ज्ञापन गर्नुपर्ने छ भने आयोजकलाई धन्यवाद ज्ञापन गर्न दिइन्छ होइन, एकछिन फ्लोर। त्यस्तै गरी अनि मायाको चिनो, टोकन अफ लभलाई के गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ होइन प्रमुख अतिथिलाई। कहिलेकाहीँ सर मेमहरू यस्तो हुन्छ नि, प्रमुख अतिथिलाई व्यस्त समयका बावजुद होइन अर्को अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले त्यहाँ कहिलेकाहीँ प्रमुख अतिथिलाई के गरिन्छ, बोल्न दिइन्छ है। त्यति बेला अनि ख्याल गर्नुपर्ने हुन्छ। अनि उद्घोषकले भन्नुपर्ने हुन्छ, समयको व्यस्त समयको बावजुद अहिले हाम्रो प्रमुख अतिथिलाई अन्य कार्यक्रममा जानु परेको हुनाले उहाँको शुभकामना मन्तव्य हामी सुन्छौँ र उहाँलाई मायाको चिनो प्रदान गरेर उहाँलाई बिदाई गर्छौँ भनेर के गरिन्छ, पहिले नै पठाउने काम पनि गरिन्छ है सर मेमहरू, त्यो बुझ्नु होला। अनि मायाको चिनो हस्तान्तरण हुन्छ। त्यस्तै गरी के हुन्छ भन्दा सभाध्यक्षबाट सभा विसर्जन गरिन्छ। लास्टमा उद्घोषकले के गर्छ भन्दा माइक्रोफोन सभाध्यक्षलाई दिनुभन्दा अगाडि के गर्नुपर्छ उद्घोषकले, अब म यो कार्यक्रम, आजको यो सुन्दर कार्यक्रम लाई उद्घोषण गर्नको लागि यो अवसर दिनुभएकोमा आयोजक संस्थालाई म प्रति म एकदमै आभारी छु र आयोजक संस्थालाई म धन्यवाद दिन्छु। अनि मैले यस कार्यक्रमको दौडानमा गरेका प्रत्यक्ष अप्रत्यक्ष रूपमा जानेर अथवा नजानेर गरेका गल्ती कमजोरीहरूमाथि मलाई क्षमा दिनुहोला, म क्षमा याचना गर्दछु। र त्यस्तै गरेर अब केही सूचना छन् भने सुनाउनु पर्छ है। कहिलेकाहीँ कार्यक्रमको अन्त्यमा चिया नास्ता खाजाको व्यवस्था हुन्छ, कहिलेकाहीँ पुस्तक विमोचन छ भने बाहिरपट्टि पुस्तक छन् लिएर जानुहोला भन्ने सूचना हुन्छ। अनि कुनै कार्यक्रममा गाडीको व्यवस्था गरिएको हुन्छ, बसको व्यवस्था गरिएको हुन्छ, त्यति बेला पुरुष महानुभावहरू फलानु फलानु नम्बरको गाडीमा जानुहोला भने महिला महानुभावहरू फलानु फलानु नम्बरको गाडीमा जानुहोला भनेर यी सूचनाहरू सुनाउँदै अनि अबको यो कार्यक्रमलाई समापन आफ्ना विचारहरू व्यक्त गर्दै समापन गरिदिनु हुनका लागि म यो माइक्रोफोन आजको यस कार्यक्रमका सभाध्यक्षलाई हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार भनेर के गर्नुपर्छ, उद्घोषकले बिदा हुनुपर्छ है त सर म्याम। अनि सभाध्यक्षले सभा विसर्जन गर्नुहुन्छ। सभाध्यक्षले के गर्नुहुन्छ, कार्यक्रमको समीक्षा गर्दै अनि उहाँले पनि आफ्ना गल्ती यस कार्यक्रमको दौरानमा कुनै गल्ती कमजोरी हुन सक्छन् ती क्षमा माग्दै कार्यक्रमका लक्ष्य उद्देश्यहरू के कति मात्रामा पुरा भए तिनीहरूलाई समीक्षा गर्दै कार्यक्रमको समापन गर्नुहुन्छ है त। अनि चियापान र बिदाई कार्यक्रम अन्त्यमा चियापान छ भनेर अनि बिदाई पनि गरिन्छ। ल त सर म्यामहरू, अब हामी अनि के गर्नुपर्छ भन्दा त्यसपछि आफ्टर प्रेजेन्टेसनको अन्त्यमा पनि के गर्नुपर्छ, उद्घोषकले के के गर्नु पर्दो रहेछ भन्दा आफूले प्रयोग गरेको सामग्री आयोजक संस्थालाई जिम्मा दिने होइन त। अब त्यो त एमसी हो नि, कार्यक्रमको मुटु हो नि। एमसी भनेको त कार्यक्रमको मुटु हो। कार्यक्रमलाई कस्तो रूप बनाउने, कार्यक्रमलाई सफल र प्रभावकारी बनाउनको लागि एकदमै राम्रो गरेको हुनुपर्छ, बेस्ट तरिकाले दिनुपर्छ है, सकेसम्म बेस्ट तरिकाले आयोजकले गर्नुपर्छ। अनि ती प्रयोग गरेका सामग्रीहरू त्यो आयोजक संस्थालाई जिम्मा दिनुपर्छ, त्यत्तिकै हिँड्ने होइन। अब माइक्रोफोन हस्तान्तरण गर्ने सभाध्यक्षले त्यसपछि टाप कस्ने होइन। लास्टमा कार्यक्रम सिद्धिएपछि सम्पूर्ण महानुभावहरू गइसकेपछि ती सामग्रीहरूलाई संस्थामा जिम्मा दिने अनि बसेर आयोजक संस्थासँग कार्यक्रमको समीक्षा गर्ने, के कस्तो भयो भनेर, अनि के गर्ने, आफ्नो पैसा लिने र छुट्टिने। त्यसै गरी अनि आफ्नो कार्यक्रममा भएका गल्ती कमजोरीहरूलाई हटाउँदै राम्रो कुरालाई अँगाल्दै अर्को कार्यक्रमको तयारी गर्ने होइन त सर मेमहरू? हो शरद सर। अनि अझै पनि छ,
ओके ओके।
अझै पनि छ। अनि घर जाने, घर गइसकेपछि एउटा महत्त्वपूर्ण काम छ शरद सर, के होला त्यो?
काम थाहा भएन।
यो 4 नम्बरको बुँदा होला म्याम।
अब ए 4 नम्बरको कुरा होला है त सर म्याम। ल म आफै भन्छु, मोबाइल देखाएपछि त थाहा पाउनुहुन्छ होला है। के गर्नुहुन्छ, टक्क घर पुगेपछि आफ्नो मोबाइललाई खोल्नुहुन्छ अनि फेसबुक खोल्नुहुन्छ अनि ट्याक्क आज कार्यक्रम यहाँ यसरी गरियो भनेर ती फोटाहरू राख्नु परेन होइन त? फोटाहरू के गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ नि अवश्य पनि। अब म यहाँहरूलाई एउटा फर्मेट है, डेमो जस्तो छ, यो डेमोबाट हजुरहरूले भोलिको भिडियो बनाउन पनि एकदमै सजिलो हुनेछ। यो डेमो छ, यो डेमो पढ्नको लागि अब म एकदमै प्रखर वक्ताको हुनुहुन्छ 144औं ब्याचको, कसले पढ्नुहुन्छ? ल म पढ्छु भन्नु पनि सक्नुहुन्छ है सर मेमहरू।
मैले पढौँ म्याम?
हस् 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 सर, बोल्नेको पिछो बिक्छ, बोल्नुपर्छ, हामी पछि हट्ने होइन।
हस्, मैले सुरु गरेँ म्याम।
ल सर मेमहरू एकदम इन्जोय लिएर सुन्नु है, भोलि बनाउनु पर्छ भिडियो।
उपकारी गुणी व्यक्ति निहुरिन्छन् निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र। नमस्कार उपस्थित महानुभावहरू, म प्रेम कुमार श्रेष्ठ, घर सिन्धुपाल्चोक जिल्ला लिसङको पहाड गाउँपालिका वार्ड नम्बर 2। पेसाले म कानुन व्यवसायी र आजको कार्यक्रममा यहाँहरू सबैलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मिति 2081 साल वैशाख 5 गते, तदनुसार सन् 2024 अप्रिल 17 तारिक बुधबारको दिन अहिले बिहान 7:05 गएको छ। हामीहरू यस जागरण
सर नभए सर र यही यहाँको फर्मेट पढे पनि हुन्छ भोलि भिडियो बनाउनको लागि। हस् सर, हजुरले एकदम गजब गर्नुभएको छ मिलाएर, तैपनि हुन्छ सर, यहीँबाट त्यही यहाँ जे छ त्यही सर र पढ्नु होला।
हजुर यहीँबाट सुरु गरेँ। अहिले बिहान 11:05 गएको छ। हामीहरू बुटवल उपमहानगरपालिकाको यो भव्य सभा हलमा उपस्थित भएका छौँ। यसै बुटवल महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित महिला नेतृत्व क्षमता विकासका लागि वक्तृत्व कला तालिम उद्घाटन समारोहमा उद्घोषकको रूपमा जिम्मेवारी निभाउन पाउँदा निकै हर्षित भएको छु। यो जिम्मेवारीको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले बोल्नु पर्दछ। वक्तृत्व कला तथा सार्वजनिक भाषण एकदमै आवश्यक र अपरिहार्य कला हो। यसैसँग यो कला हुनु अति आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्।
ल सर,
दर्शकवृन्द, अब कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोपाल खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण महानुभावहरू तथा हरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अब म आसन ग्रहणको क्रमलाई केही समयको लागि थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउँदैछु। देश र राष्ट्रिय गानको सम्मानको निम्ति उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिन अनुरोध गर्दछु। अब उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि यसै समूहका उपाध्यक्ष नबिना लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक
दर्शकवृन्द, अब हामी आजको कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर आजको यस वक्तृत्व कला कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि यस महिला क्षमता विकासका लागि वक्तृत्व कला तालिम कार्यक्रमका प्रमुख अतिथिज्यू महालक्ष्मी नगरपालिकाका मेयर ध्रुवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनका लागि सभाध्यक्ष र अन्य अतिथिज्यूहरूलाई पनि आग्रह गर्दछु र हामी उपस्थित सबैले जोरदार ताली बजाएर उद्घाटन समारोहमा सफल पारौँ।
सिद्धियो सर?
हजुर, सकिन।
ल ठिक छ, धेरै धेरै धन्यवाद छ सरलाई, प्रेम श्रेष्ठ सरलाई। एकदमै हामी सबैले ताली बजाइदियौँ है त उत्साहको साथ। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरा पनि खोलौँ है, TV sir, Lal Bahadur sir, camera पनि खोलौँ है। अब हामी अलिकति
मेरो क्यामेरै खुलेन म्याडम, अघिदेखि ट्राई गर्दा क्यामेरै खुल्न सकेन।
ए ल ल ठिक छ सर, हजुरले एकदमै सक्रिय सहभागी हुनुभएको छ। क्यामेरा हामीलाई प्रविधिले धोका दिए पनि हजुरलाई धेरै सलाम छ। अब हामी के गर्छौँ भन्दा, अनि यो छ, यो हजुरहरूलाई म स्लाइड पठाइदिन्छु, पछि हेर्नु होला, यो उसको लागि हो। ल धेरै धेरै बधाई छ, यहाँहरू उद्घोषक बन्नुभएको छ। केही जिज्ञासा छन् भने भन्नुहोला है त सर मेमहरू। ल धन्यवाद।
म्याडम,
हजुर,
हिजोको पनि त्यो स्लाइड कताबाट लिने हो?
हिजोको स्लाइड मैले सेयर गरिसकेकी थिएँ सर मेमहरू, त्यही ग्रुपमा माथि माथि तान्नु होला त, ग्रुपमा माथि माथि तान्नु होला, त्यहाँ स्लाइडहरू छन्, टन्न स्लाइडहरू छन्, तिनलाई हजुरहरूले लिन सक्नुहुन्छ है।
केमा म्याडम, ग्रुपमा? ए
ल
ए हस्।
Ma'am ma'am
sir मेमहरू, अब भोलिको भिडियोको लागि हजुरहरूले गृह कार्य एकदमै सुन्नुभएको छ। अघि हाम्रो डाक्टर ताराप्रसाद गिरीज्यूले पनि भन्नुभएको छ, भोलि एकदमै प्रतियोगिताको लागि भिडियो हजुरसँग डट पेन र कापी छ नि सर मेमहरू, ल लेख्नु होला त। म एकदमै सजिलो तरिकाले भनिदिन्छु है त होमवर्कको लागि।
ma'am ma'am ma'am, म ग्रुपमा जोइन नै भएको छैन म्याम। मैले सरलाई पनि भनेको थिएँ जोइन गरिदिएँ भन्नुहुन्छ, तर मैले भेटेको छैन आफूलाई ग्रुपै।
हुन्छ सर, हुन्छ। सरले ग्रुपमा जोइन गर्नुभएको छ, हजुरलाई ट्याग गरेर मेसेज पठाउनु भयो, मैले हेरेकी छु, अहिले हजुर भइहाल्नुहुन्छ है, जोइन हुनुहुन्छ।
हस् म्याम,
ल सर मेमहरू सुन्नु होला है, एक नम्बरमा भोलिको गृह कार्यको लागि एकदमै पुरस्कारको भागीदार हामी हुनुपर्छ।
हस्।
हामी पुरस्कारबाट बाहिर हट्नु हुँदैन, हामी यो संस्थामा जोडिएका छौँ, हामी विजेता बन्नेछौँ, पुरस्कार हामी जितेरै छोड्नेछौँ। त्यस कारणले भोलिको भिडियोको लागि एमसीको फर्मेट ल आइस ब्रेकदेखि उद्घाटनसम्म लेख्नु होला त, आइस ब्रेकदेखि उद्घाटनसम्म भइगयो होइन। अनि कुनै एउटा कार्यक्रमको कल्पना गरेर होइन, एउटा कार्यक्रमको कल्पना गरेर हामी हजुरहरूलाई भिडियो पनि पठाइदिन्छौँ है, एउटा डेमोको लागि भिडियो पनि पठाइदिन्छौँ ग्रुपमा, त्यो डेमोको भिडियो हेर्नुहोला कार्यक्रमको परिकल्पना गरेर।
अनि पोडियम बनाएर है त, पोडियम छ भने पोडियम, पोडियम छैन भने छैन, छैन मेरोमा पनि छैन, हाम्रोमा पनि छैन होइन अर्चना म्याम। तर के गर्नुपर्छ भन्दा पोडियम जस्तो देखिने, अघि सरले भन्नुभयो मुढाहरू जोडेर होइन, अनि त्यसलाई पोडियम जस्तो बनाउने, भएन डोको, भएन थुन्से होइन, यसरी हामी जसरी पनि बनाउँछौँ पोडियम। भनिन्छ नि खाने मुखलाई जुगाले छेक्दैन, हामी जसरी पनि हामी चाहना गऱ्यौँ भने जस्तो पनि बनाउन सक्छौँ। जस्तै आजै बनाउनु भएको थियो सरोज थापा सरले, हेर्नु ल त भिडियो उहाँको, सरोज थापा सरले कस्तो राम्रो पोडियम तयार गर्नुभएको छ आफ्नै।
मैले फ्यानको तयार गरेको म्याडम।
ल ठिक छ, एकदमै खुसी लाग्यो। यस्तै पोडियम तयार गर्नुहोला पोडियम। त्यसपछि 4 मिनटको है सर म्यामहरू, भिडियो चाहिँ 4 मिनटको मात्रै बनाउनु होला। 3 मिनट 59 सेकेन्डसम्मको भयो भने हजुरहरू पुरस्कारको भागीदार हुनुहुन्छ। 4 मिनट 1 सेकेन्डको भयो भने एकदमै नराम्रो लाग्छ सर म्यामहरू। बरु 4 मिनट 30 सेकेन्डसम्म गयो भने ठिकै छ होइन, 58 सेकेन्डसम्म गयो भने ठिकै छ। 4 मिनट 1 सेकेन्ड भयो भने यति 1 सेकेन्डले हेर्नु त प्रतियोगितामा लड्न पाइएन। त्यही भएर बरु छुटोस् होइन, छुट्न त छुट्दै छुट्दैन, प्र्याक्टिस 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 गर्नु होला। आज कुमार सरले भन्नुभएको थियो 7 चोटि बनायो भनेर होइन त, यस्तै गरेर बनाउनु होला। तर बनाउनुहुन्छ त्यति बेर गर्नु पर्दैन। हजुरहरूले 4 मिनटको मात्रै, 4 मिनटबाट माथि नजाओस्, 1 सेकेन्ड पनि माथि नजाओस्, बरु 3 मिनट 59 सेकेन्डको होस् है त सर मेमहरू, अनि उद्घाटनसम्म मात्रै। ल यति भन्दै अनि दिउँसो 2 बजेभित्र, 2 बजे र 1 सेकेन्ड गयो भने पनि के हुन्छ, पुरस्कारको भागीदार हुनुहुन्न। यहाँ सरले मैले देखिरहेको छु अघिल्लो 143औं ब्याचको सर हुनुहुन्छ लुकमरी निरौला सर। सर हजुरलाई 1 मिनट बोल्न दिन्छु मैले। के भएको थियो अरे सर हजुरको?
मैले 1:50मै पठाएको थिएँ भिडियो पठाउन चाहिँ,
हजुर
तर सेन्ड भएन म्याम।
हजुर
अलिक ठुलो भिडियो भयो नि त, 4 मिनट झन्डै, मेरो 3 मिनट 52 सेकेन्डको थियो।
हजुर, ल ठिक छ।
अनि त्यो भएर सेन्ड भएन कि, अनि टाइम लाग्यो सेन्डलाई, पछि मैले डाटा लिएँ, त्यसो गर्दा नि भएन। अब ठिकै छ।
2 बज्दा बित्तिकै सरको
त्यस्तो भएको थियो, टाइममा पठाउनु होला, किनभने जाँदैन क्या फेरि।
जाँदैन, त्यही भएर बरु अब 1 बजेतिर होइन पठाउनु होला, 1 बजे 1:30 बजेतिर पठाउँदा पनि हुन्छ। सरको 2 बजेर कति धेरै मिनट गएको थिएन, 2-3 मिनट पनि भएको थिएन, ठ्याक्क भिडियो आएको थियो, एकदमै बेस्ट भिडियो आएको थियो, सुन्दर सुन्दर भिडियो आएको थियो।
त्यति पनि गएको थिएन होला।
फर्स्ट हुनुहुन्थ्यो उहाँ, तर के गर्ने त्यस्तै भयो है, समयले बाँधेको छ नि त हामीलाई, त्यही भएर। ल यस्तो भिडियो बनाउनु होला सर म्यामहरू। यति भन्दै अब हामी समयले पनि आजको निर्धारित समयले पनि नेटो काटिसकेको छ। अब हामी भोलि फेरि अर्को विभिन्न टपिक्सका साथमा विभिन्न के अरे नयाँ नयाँ मुहारका ट्रेनरका साथमा फेरि फेरि भेट हुने नै छौँ भन्दै अब छुट्यौँ है त सर म्यामहरू।
हस्।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।